हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and vlog. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले छिटो मिठो बनेर तयार हुने मस्यौरा र आलुको सब्जीको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो, छिटो र थोरै सामग्रीबाट पनि एकदमै मिठो तरिकाले बनाउन सकिन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ। आवश्यक सामग्रीहरूबाट यहाँनिर मैले मस्यौरालाई लिएको छु अनि आलुलाई उसिनेर यसरी टुक्रा टुक्रा बनाएर राखेको छु। त्यसपछि हामीलाई चाहिन्छ हरियो धनियाँ। यहाँनिर मैले हरियो प्याजलाई यसरी कटिङ गरेर राखेको छु। हरियो प्याजलाई राख्दा चाहिँ एकदमै स्वादिलो हुन्छ। एउटा हरियो खोर्सानी मसिनो गरी कटिङ गरेको, टमाटर। बनाउनको लागि यहाँनिर मैले कराईलाई तताउन राखेँ। कराई तातिसकेको छ। अब मैले थोरै तेललाई राखेँ। तेल तातिसक्यो। अब मैले यो मस्यौरालाई फ्राई गरेँ। मस्यौरालाई हामीले रातो रातो हुन्जेलसम्म फ्राई गर्ने। मस्यौरा फ्राई भएर रेडी भइसक्यो। यतिको चाहिन्छ हामीलाई। अब यसलाई मैले निकालेँ। अब मैले फेरि यही कराईमा तेललाई राखेँ। तेल तातिसक्यो। मैले थोरै मेथीलाई राखेँ। मेथी यत्तिको भइसकेपछि अब मैले यहाँनिर हरियो प्याजलाई राखेँ। मसँग चाहिँ हरियो प्याज भएर हरियो प्याजलाई राखेको, हजुरहरूसँग छैन भने चाहिँ सुकेको प्याजलाई पनि राख्न सक्नुहुनेछ। अब यो प्याजको पत्तालाई केही मिनटसम्म यसरी फ्राई गर्ने। प्याज यतिको फ्राई भइसकेपछि मैले यहाँ अदुवा लसुनको पेस्टलाई पनि राखेँ। अब यसलाई राम्रोसँग चलाइदिने फेरि। त्यसपछि यो टमाटरलाई पनि राखिदिएँ। अब चाहिँ यहाँ मैले मसलाहरूलाई एड गर्न गइरहेको छु। थोरै बेसारलाई राखेँ। बेसारलाई राखेर राम्रोसँग चलाइदिने फेरि। अब टमाटर छिट्टै गलोस् भनेर मैले स्वादअनुसार नुनलाई पनि राखिदिएँ। जिरा धनियाँको पाउडर। अब चाहिँ चलाइदिने। यहाँ चाहिँ टमाटर यत्तिको भइसकेपछि अब यो मैले मस्यौरालाई राखेँ। त्यसपछि आलुलाई पनि राखेँ। अब चाहिँ राम्रोसँग फेरि यसरी चलाइदिने। यसलाई चाहिँ एकछिन यत्तिकै फ्राई हुन दिने। अब चाहिँ यहाँनिर मैले थोरै पानीलाई राखिदिएँ र यसलाई अब छोपेर 2-3 मिनटसम्म पाक्न दिने। यसलाई चाहिँ एकपल्ट चलाइदिउँ फेरि। यसरी बनाएको मस्यौरा र आलुको सब्जी चाहिँ एकदमै स्वादिलो हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला। ल हेर्नुहोस् त कस्तो हेर्दै खाउँ खाउँ लाग्ने टाइपको भएको छ। यहाँ चाहिँ मैले फेरि पनि थोरै पानीलाई राखेर छोपिदिन्छु। फेरि चेक गरौँ यसलाई। अब चाहिँ यो मजाले फ्राई पनि भइसक्यो। आलु बोइल भएकोले धेरै टाइम लाग्दैन पाक्न, अनि मस्यौरालाई पनि मैले फ्राई गरेको थिएँ। अब चाहिँ यहाँ मैले आवश्यकता अनुसार झोललाई राखेँ। मैले चाहिँ यहाँ यति झोललाई राखेँ। हजुरहरूलाई कति आवश्यकता पर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। अब चाहिँ यसलाई 2-3 मिनट फेरि उम्लिन दिने अनि हाम्रो मस्यौरा र आलुको सब्जी रेडी हुन्छ। यहाँ चाहिँ एकदमै स्वादिलो, एकदमै छिटो बनाएर तयार हुने मस्यौरा र आलुको सब्जी यसरी रेडी भइसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने, एकदमै सजिलोसँगै बनाउन सकिन्छ हामीले। अब यसलाई चाहिँ म सर्भ गर्छु। मैले चाहिँ यहाँ तातो तातो यसरी सर्भ गरेको छु धनियाँलाई राखेर। ल हेर्नुहोस् त साथीहरू, हेर्दै खाउँ खाउँ लाग्ने तरिकाको यसरी मस्यौरा र आलुको सब्जी बनाएर खान सकिन्छ। यसलाई चाहिँ हजुरहरूले खानासँग, ढेँडोसँग, रोटीसँग जेसँग खाए पनि एकदमै स्वादिलो हुन्छ। एकदमै छिट्टो बनाएर तयार हुने एकदमै मिठो खालको यो मेरो रेसिपी कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ आएर जोइन हुने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो मिठो रेसिपीको भिडियो हजुरमा आउनेछ। आज भने मैले यो भिडियोलाई एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ होस्। Happy cooking.